Hello guys, welcome back to my new vlog Samitra 01 ब्लगमा तपाईँहरू सबैजनालाई चाहिँ welcome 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 छ। आज फाइनली ब्लगमा धेरै दिनपछि फेरि पनि गाइज थोप्रा यस्तो बिग्रेको छ है, अनि भ्लगमा आउनु छोडेको छैन। सो आज म बहिनीलाई भेट्नुको लागि जाँदैछु, मेरो प्यारी बहिनी अहिले त आइपुगेको छैन अरे। सो 3:30तिर आइपुग्छ अरे, अहिले लगभग 1 बजिसक्यो, म निक्लिँदैछु अहिले चाहिँ फाइनली। सो अहिले म भर्खरै निक्लिरहेको छु, धेरै दिनपछि, एकदमै धेरै दिनपछि नै भन्नुपर्छ भ्लगमा म निक्लिरहेको छु। उफ, थोप्रा बिग्रेर हेरौँ न गाइज, र पनि आज भ्लग हान्नु छोडेको छैन। गर्मी धेरै हटिसकेको छ अहिले चाहिँ कुवेतको। सो यस्तै यस्तै छ गतिविधि। अब एकछिन चाहिँ म यहाँनिर सी साइड एरियातिर जान्छु, सी साइड एरिया नजिक आइपुगेको छु। सो हामी सी साइडबाट चाहिँ एकछिन हेरेर चाहिँ म बहिनी घरतिर जान्छु। ओके, बाटो क्रस गरिदिउँ यतिखेर चाहिँ। So let's see sea side area. So TikTok सिकटक बनाउनुको लागि निक्लिँदैछु नि त म। सो त्यसको लागि एकचोटि हेरौँ है त। ओ my God, बबाल गर्मी छ यार, गर्मी चाहिँ तर अस्ति जस्तो चाहिँ छैन कि, यस्तो 12 बजी 1 बजीतिर निक्लिँदाखेरि पनि अहिले चाहिँ त्यस्तो साह्रो गर्मी छैन, दामी भ्यू देखिरहेको छ त्यहाँ पारिपट्टि चाहिँ। सो हामी हेर्छौँ, let's see guys. म आज चाहिँ तपाईँहरूलाई सबैभन्दा है कुवेतको यस्तो स्पेसल फोटोको लागि, टिकटकको लागि, भिडियोको लागि म देखाउन गइरहेको छु। यस्तो भनौँ मस्त ठाउँ क्या, अब यस्तो दामी ठाउँ तपाईँहरूले देखिसक्नु पनि भयो होला। Let's see guys, यो चाहिँ एकदमै धेरै उहाँ पर काठको पुल भयो होइन, अनि यो चाहिँ एकदमै छाल यहाँ खेलिरहेको छ नि, बब्बाल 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 यहाँ। यो चाहिँ एकदम टिकटकको लागि, भिडियोको लागि। Oh my god, oh my god, oh my god, यस्तो दामी ठाउँ छ क्या, हेर्नु त, फ्यान्टास्टिक। ओ यो चाहिँ यस्तो यस्तो दामी, यस्तो दामी। ओ my God, यहाँ खेल्नु चाहिँ मजा आयो क्या। यो राति चाहिँ आउँदैन फेरि, यो राति चाहिँ हुँदैन यहाँको, दिउँसै मात्रै हुन्छ क्या। हेर्नु न, यत्रो छाल उछिटिएर आउँछ, यहाँसम्म आइरहेको छ। मेरो लेस फुक्लिसक्यो यार। ओ my God, यस्तो घाममा पनि यस्तो दिनमा पनि यति मजा आइरहेछ यहाँनिरको चाहिँ भिडियो बनाउनुलाई मलाई। सो आम्बो कस्तो मजा क्या। अब भरे राति चाहिँ यो फेरि उहाँ पर पुगिरहेको हुन्छ, यो पानी सुकेर के के हुन्छ को नि, राति चाहिँ पर पुऱ्याउँछ क्या। तर अहिलेको नजरा भनेको चाहिँ एकदम फ्यान्टास्टिक, हेर्नु त कस्तो दामी छ। ओहो वाउ, हेर्नु है भेल त आम्बो यहाँसम्म आइरहेछ। यस्तो नुनै नुन पानी छ नि यो, बाफ्रे कुरै नगरौँ क्या हौ, यस्तो दामी छ। साह्रै धेरै घाम लागिरहेको छ है अहिले चाहिँ। मैले चाहिँ यहाँ एकदमै धेरै टिकटकहरू बनाएँ होइन। सो यो नआएको पुरानो नयाँ ठाउँ चाहिँ होइन मेरो लागि, एकदमै धेरै घुमिराखेको ठाउँ हो यो चाहिँ। तर यो एकदमै मस्त ठाउँ क्या, अब यहाँबाट पुरै भिडियोहरू बनाउन सकिने एकदम राम्रो ठाउँ। मलाई चाहिँ एकदमै मन परेको ठाउँ पनि हो क्या यो फिन्तासको चाहिँ, यो नम्बर 1 पार्क देख्ने तपाईँको। अब यहाँ म राख्छु है क्यामेरा। हर बाजी तिम्रो लागि म हारिदिन्छु। ओ my God, यस्तो घाम छ म पुरै नगर्नु। Oh my god, oh my god. अब यहाँ टिकटक बनिसकेँ मैले होइन, असिन पसिन पनि भयो अलिअलि। सो अब यहाँबाट let's see जानुपर्ने हुन्छ, निक्लिनु पर्ने हुन्छ म चाहिँ होइन। यस्तो मजा आयो यहाँनिर, धेरै टिकटक बनाएँ, धेरै त के बनाउनु होइन, ठिक ठिकै हो, तर मस्त आयो क्या, मजा आयो। मजा आउँछ नि टिकटक बनाउनु त होइन। सो गाडी कोही पनि छैन यतिखेर चाहिँ, सुनसान अकेला मजा आउँछ यतिखेर। मौकाको फाइदा उठाइहाल्नु एक्लै। तपाईँहरू नयाँ हुनुहुन्छ, मान्छेको छेउछाउ चाहिँ बोल्नु तपाईँलाई गाह्रो लाग्छ भने चाहिँ तपाईँहरूले चाहिँ है उफ, भिडियोको लागि टिकटकको लागि कोही नहुँदाखेरि निक्लिने हो क्या, अनि जोड्ने सुरु गर्ने हो। ओके, यो चाहिँ फिन्तासको एरिया हो, एकदमै राम्रो छ, दामी दामी। टिकटक बनाउँदै बनाउँदै जाँदैछु, भिडियो बनाउँदै बनाउँदै म चाहिँ। Let's see, अब बहिनी भएकोमा पुग्नुपर्ने हुन्छ म चाहिँ। यस्तो यस्तै छ, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मेरो ममहरू पनि एकदमै सन्चै छ भन्दा नि मम अलिअलि बिमारी हुनुहुन्छ, अलिक टेन्सन नै छ मलाई। सो ठिकै छ, केही छैन। अब केही दिन कुनै दिन मम्मी छिटै निको हुन्छ भन्ने अपेक्षा गर्छु म। सो अहिले चाहिँ म फिन्तास पार्क हुँदै हुँदै बहिनी भएकोतिर जाँदैछु, घुम्दै घुम्दै घुम्दै। यहाँनिर चाहिँ एकदमै गर्मी छ क्या। यो फिन्तास पार्कमा चाहिँ अहिले चाहिँ छैन क्या, उयो नै छैन, के भन्छ, शीतल एरियै छैन क्या यहाँ। हेर्नु त यस्तो गर्मी छ भाइ साहब, आम्बो। यतिखेर त पानी बेच्ने केही गर्ने मान्छे पनि हुँदैन, अरू बेला चाहिँ टन्नै हुन्छ। तर हरियाली त हरियाली छ यार। यस्तो हावा बदमास चलेको छ नि, मेरो कपाल अगाडि ल्याएको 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 छ क्या, अलिकति भएको कपाललाई पनि देख्नु सकेन यसले। ओइ के हो यार, अरे बाजी तिम्रो लागि म कपाल काटिदिउँ कि क्या हो जस्तो लाग्दैछ है मलाई आजभोलि। यस्तो मेहनत गरेर बनाएको कपाल यार, 7 मन्थ भइसकिसक्यो कपाल नकाटी हुर्काएर राखेको पनि। किन चाहिँ यो कपाल बदमासी हुँदैछस्? सो ओहो यस्तो मेरो त त्यो समुद्रको पानी छाल उडेर आएर होइन फोनभरि नुनै नुन छ त यार। यता अलि भित्रभित्र लुक्दै लुक्दै जानु पऱ्यो, घाममा कति हिँड्ने होइन। अब यो चाहिँ यहाँको भिडियोहरू पनि म हेरिरहेको हुन्छु। आथा बल्ल शीतलमा आइपुग्यो। यहाँतिरको यो फिन्तास पार्कको यो एरियाको भिडियो बनाइरहेको हुन्छ क्या मान्छेले यतातिरको, यहाँ राम्रो हुन्छ नि त। यो परसम्म फिन्तास पार्क पर्छ, यस्तो छ एरिया। कतिजना जोडिराख्नु भएको थियो मेरो भिडियोमा, उहाँले भन्दै हुन्थ्यो अब तपाईँकै भिडियोद्वारा त हामीले हेर्नुपर्ने होला कुवेत भन्दै हुन्थ्यो। सो मेरो भिडियोमा हरेक कुवेतको पार्ट पार्टहरू आएको छ, राम्रो राम्रो ठाउँहरू चाहिँ मैले भिजिट गराउँछु, नराम्रो ठाउँ त त्यस्तै हो, गल्ली कचडा त सबैले देखिरहेको कुरा हो। यो चाहिँ फिन्तास पार्क हो नि त, बब्बाल ठुलो छ यो चाहिँ है। तपाईँहरू पुरा मजाले इन्जोय गर्नु सक्नुहुन्छ। यहाँको एरिया चाहिँ त्यत्रो ठुलो छ क्या। अब म अर्को ठाउँमा पनि लान्छु तपाईँहरूलाई। So I will go after next मिनटभित्रै म लगेर जाँदैछु तपाईँहरूलाई। सो यो चाहिँ फिन्तास पार्क यस्तो छ, कोही छैन अहिले चाहिँ, कोही नहुनु नभएकै पनि राम्रो हो नि त। यहाँ हेर्नु न रुपी चराहरू बिचरा। यो खजुरको बोटहरू पनि धन्न ज्यालो चाहिँ ज्यालै हुँदो रहेछ क्या, कुनै त मरिसकेको छ यहाँ। पानी नपरेको 7 महिना भइसक्यो यार यो ठाउँमा, 7-8 महिना भइसकिसक्यो। अनि कहाँबाट अनि धन्न पो यो हेरौँ त, यो सबै मरिसक्यो यहाँको बोट बिरुवाहरू पनि। पानी 24 घन्टा हाल्छ र पनि। नेपालको अहिले गतिविधि भन्नुपर्दाखेरि हाम्रो नेपाल बहुत बहुत भन्दा पनि धेरै नै, धेरै भन्दा पनि धेरै नै अहिले चाहिँ खराब स्थितिमा पुगेको छ हाम्रो नेपाल। सो अब के गर्ने होइन, हामी विदेशमै छौँ, के गर्नु सकिएको छैन, यस्तै छ। अब कामै यस्तै छ मेरो। तर यो समुद्र चाहिँ है, अस्ति नाइटमा देख्नु त्यति राम्रो देख्नु त थिएन होला। यो समुद्र के भन्नुहुन्छ तपाईँहरू होइन, यस्तो अब लाइक हुन्छ नि, यस्तो हरियो छ क्या यो। यो मेरो भिडियोमा त्यस्तो देखेको छैन, सेतो सेतो देखिरहेको छ, फुस्रो फुस्रो, तर नेचुरल चाहिँ यति हरियो क्या हौ। ओहो यस्तो दामी छ है यो, हेर्नु यति मेहनतले बनाएको छ। त्यो परको चाहिँ के होला भन्छु क्या म, जहिले पनि देखिरहेको हुन्छ त्यहाँ परको चाहिँ। अब कति थोपडा मात्रै हेर्नु, नजरा हेर्दै जाउँ न त है सबैजना मिलेर समुद्र हेरौँ। ओहो कस्तो दामी छ है समुद्र, समुद्र, समुद्र। कोही मान्छे त यतिखेर पनि एक्सर्साइज गर्छ क्या, यहाँनिर त एउटा अङ्कल त एक्सर्साइज हानिदिइरहेको छ, के गरेको कट्टुमा भेषमा कुदिरहेको देख्दैछु त, के हो त्यस्तो पनि एक्सर्साइज हुन्छ। अब घाम लागिरहेको बेलामा होइन टलक्कै टल्किरहेको छ मेरो अनुहार चाहिँ। अहिले 40 डिग्रीको घाममा चाहिँ यसो यता हिँडिरहेको छ, भरे चाहिँ यस्तो टाउको दुख्छ नि भाइलाई, पुरै नगरौँ क्या हो अब। ओके, कस्तो आँखामा धुलो पसेको क्या, कति साह्रो धुलो उडेको, त्यही भएर भिडियो स्टप गरेँ मैले थोरै बेर चाहिँ है। अहिले म यहाँ उयो लुक्दै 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 जान्छु, अलिक परबाट बस पक्रिनु पर्ने हुन्छ मैले। यस्तो छ नि त एरिया चाहिँ म देखाउँछु तपाईँलाई। यस्तो छ क्या बाटो चाहिँ। उहाँ पर पनि एउटा अङ्कल हिँडिराख्नु भएको छ, राम्रो देखेन क्या हो।
छ क्या। म चाहिँ यस्तो यस्तो कुना कुना लुक्दै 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 जाँदैछु। हेर्नु चाहिँ मजा आउने ठाउँ के हो यो, एकदमै मजा आउने ठाउँ। आँखामा धुलो पसेरै भएन, यति धेरै धुलो उडिरहेको छ क्या अहिले। अन्त देखाउन गाह्रो परिरहेको छ नि त। यस्तो लुकेर हिँडिरहेको छु म। फेरि के परबाट चाहिँ फुत्तै निक्लेपछि चाहिँ बस चढ्ने ठाउँ पाउँछ नि त, त्यही भएर क्या हिँड्दै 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 भिडियो बनाउँदै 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 जाँदैछु म। के गर्ने अब हो, यस्तो छ, घाम लागेको छ, यस्तो छ बाटो चाहिँ, यस्तो मजाको छ क्या यहाँनिर पनि। यसो गफ गर्दै हिँड्नु मजा आउने ठाउँ छ। It's okay होइन, मजा आउँदैछ। यस्तो हेर्नु है गाइस, यस्तो छ है ठाउँ चाहिँ, यस्तो हुँदै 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 जानुपर्छ। यो दामी ठाउँ हो क्या, यो पनि एकदम दामी ठाउँ हो। तर यहाँनिर रुख बोट बिरुवा चाहिँ उता पर मात्रै छ, यता चाहिँ वरो चाहिँ छैन है। म हिँडेको त्यो एरियातिरै छैन क्या। हेर्नु त यस्तो पछाडिपट्टि यस्तो छ, पछाडिपट्टि यस्तो छ भने अगाडिपट्टि चाहिँ यस्तो छ क्या। फेरि यति सफा हुन्छ नि, यतिको चाहिँ हुनुपर्ने क्या हाम्रो ठाउँमा पनि। हेर्नु त बाटोहरूमा यो उयोमा यत्रो लङ आइसकिसकेँ म। हरेक ठाउँ डस्टबिन हेर्नु न कतिवटा छ, डस्टबिन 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 राखेर टक्क बनाएको हुन्छ क्या, सफा गरेको हुन्छ। मान्छेले जतातता खाँदै, हाम्रो नेपालमा जस्तो के भन्छ लात्तीले हान्दै बोतलहरू फ्याँक्दैन नि त यहाँतिर, तर हरेक उयोमा हुन्छ के अरे ठाउँ ठाउँमा राखेको हुन्छ क्या डस्टबिनहरू। अनि मान्छेले पनि त्यो जताततै फ्याँक्दैन क्या यहाँतिर, गोजीमा लगाएर ब्यागतिर लगाएर बरु हिँड्छ होइन, त्यस्तो बुझिस्यो। अब यहाँ हेर्नु, अब अर्को कुरा म के देखाउँछु भने नि अचम्मको कुरा हेर्नु त, यसरी ठाउँ ठाउँमा यसरी होल्डरहरू बत्तीहरूको लागि राखेको हुन्छ होइन। सायद त्यो के के कसो कसो हो। मेरो यहाँ फेरि सर्टको उयो नै ग्लो के भन्छ हातको उयो नै फुक्लेछ। अब यस्तो छ है, अब यस्तो छ है। म पर एउटा अङ्कल हिँडेर यता आइसकेछ, सायद सुगरको प्रब्लम छ कि क्या यो अङ्कललाई। सुगर प्रब्लम भयो भने कुद्नु लाउँछ नि त, पसिना निक्लिनु पर्छ भन्छ। मेरो पनि त्यस्तै त्यस्तै पनि प्रब्लम थियो नि त पहिला। त्यो बेला समटाइम निक्लिनुपर्छ है, गर्मीतिर निक्लिनुपर्छ, कहिलेकाहीँ घामले पनि त डी भिटामिन दिन्छ नि त। सो त्यो भएर घामतिर पनि निक्लिनुपर्छ समटाइम, धेरै त होइन, तर यस्तो घाममा चाहिँ होइन है खासमा चाहिँ मलाई जहाँसम्म लाग्छ। त सुगरको लागि त पसिना निकाल्नु त यस्तै घाममा हिँड्नुपर्ने हो नि त होइन र। तर डी प्रोटिनको लागि चाहिँ घाममा होइन क्या, बिहानको मिरमिरे घामतिर निक्लिने हो नि त। र यस्तो घाममा त कहाँ निक्लिरहने हुन्छ त हौ। उफ, यो अङ्कल हो क्या, कुदिरहेको छ, के हो को नि पत्ता नै। अङ्कलको पक्कै पनि मलाई लाग्छ सुगरै छ। यस्तो घाममा नभए त्यत्तिकै मान्छे दौडिन्छ त, दौडिँदैन नि साथीहरू। सकियो अब यस्तो छ ठाउँ। अब यहाँ म भिडियो बनाउँदैन, अब अर्को ठाउँमा लिएर जान्छु त म। त्यो ठाउँमा चाहिँ टक्क तपाईँहरूलाई यसो भिजिट गराउँछु म। 5-10 मिनट हिँडिसकेँ म। ओके गाइज, म अब अर्को ठाउँ देखाउँदैछु तपाईँहरूलाई। ओके, अर्को ठाउँ देखाउँदैछु। यस्तो राम्रो ठाउँ देखिसक्नु भइसकेको छ पछाडि पनि। यो यति brand, oh my god, oh my god, हेर्नु सक्नुहुन्छ, हेर्नुहोस्। ओ नो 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 नो, एकदम यो मस्त ठाउँ हेर्नु त, सुनसान शान्त, कता घुम्दैछौ, एकदम दामी ठाउँ यो चाहिँ। यो चाहिँ पब्लिक प्लेस, यो चाहिँ अबु अलिफा भन्ने ठाउँ हो, जुन ठाउँमा म अहिले उभिरहेको छु। मेरो बहिनी आइपुगेको छैन, सो त्यो भएको कारणले गर्दाखेरि म यहाँ यसो भ्यू गर्नुको लागि निक्लेको थिएँ। यो एरिया चाहिँ है, यो एरिया एकदमै दामी एरिया हो यो। मैले सायद यो अबु अलिफाको पहिला पनि लिएको छ कि छैन तर थाहा छैन। तर यो यहाँको यो जुन चाहिँ चिजहरू हो नि, चिजबिजहरू, ओके म ब्याक फ्रन्ट क्यामेराबाट देखाउँछु। ओके, यो चाहिँ राति मात्रै चलिरहेको हुन्छ, यो सबै चल्छ। यो नाउहरू भयो, हाम्रोतिर त अब बेला मौका मात्रै हुन्छ। यो खेल्ने ठाउँ, विभिन्न खेल्ने ठाउँहरू छ क्या यता हुँदी, नाइटमा मात्रै कुदिरहेको हुन्छ है। यो चाहिँ यस्तो दामी एरिया छ, ओहो। अनि यो पुरा पब्लिक एरिया हो यो, मान्छे बस्छ यहाँनिर चाहिँ। तर।
तर यो सबै नाइटमा मात्रै हुन्छ क्या, यो चाहिँ पुरै नाइटमा मात्रै घुमिरहेको हुन्छ, खेल्नुको लागि हिँडिरहेको हुन्छ, त्यस्तो एरिया हो। यो एरियामा चाहिँ एकदमै मजा लिन्छ मान्छेहरू। यो माथि चाहिँ चढेर भ्यू हेर्ने ठाउँ रहेछ क्या हो। यो माथिको चाहिँ, ओके, यो माथिको चाहिँ ऊ माथि चढेर ऊ माथिबाट हेर्छ होला सायद, त्यस्तो एरिया रहेछ। दामी छ क्या जे होस्। यहाँ पनि घुम्नुको लागि चाहिँ यो पनि ठुलो एरिया पर्छ, एकदमै ठुलो एरिया पर्छ। उहाँ पछाडिबाट यस्तो आउँदाखेरि चाहिँ यो एरिया घुम्नको लागि चाहिँ बबाल छ है। तपाईँहरू अबु अलिफा भनेर जमजमी मार्केट छेउ भनेर झर्नुभयो भने चाहिँ यो एरियामा आउनु सक्नुहुन्छ। जस्तै सी this guys है, एकदमै दामी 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 दामी, एकदमै दामी ठाउँ छ क्या यहाँ चाहिँ। के हो कपाल पनि उडी पुतली भइरहेछ त हौ। यो माथिसम्म तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँनिर चाहिँ एकदमै बस्ने ठाउँहरू पनि छ। हुन त यहाँ राति राति चाहिँ छ्याप्पै मान्छे हुन्छ कि, यतातिर छ्याप्पै मान्छे हुन्छ। दिउँसो मात्रै हो नहुने भनेको, राति चाहिँ पुरै मान्छे हुन्छ कि यहाँनिर चाहिँ। अनि मान्छेहरू यहाँ चाहिँ खानासाना लिएर होइन खाँदा पनि मिल्ने ठाउँ हो क्या यो चाहिँ। अहिले त दिउँसो भएर होला मान्छे छैन, देख्नुहुन्छ, देख्नु सक्नुहुन्छ। अब अहिले मान्छे छैन नि त। यो यस्तो छ, कति बोल्नु अकेला अकेला जस्तो लाग्छ मलाई, त्यही भएर भिडियो मात्रै देखाउँदै म जाँदैछु है। यस्तो छ, यस्तो छ। ओहो, बच्चाहरू खेल्ने ठाउँ, यो सबै टिकट लाग्छ। उहाँ माथि चाहिँ चिच्याउँदैछ, ऊ त्यो माथिबाट बच्चाहरू खेलिरहेको छ जस्तो छ, चिच्याउँदैछ। त्यहाँनिर चाहिँ चल्दो रहेछ अहिले यतिखेर चाहिँ, त्यो होस् होइन, खेल्दैछ यहाँनिर। राति चाहिँ विशेष हुन्छ कि सबै यो खेल्ने चिजहरू तलदेखि माथिसम्म कुदिरहेको हुन्छ। अब यतापट्टि भ्यूको लागि समुद्र भइगयो होइन। यो चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ, कपाल आउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँको लागि चाहिँ बेस्ट छ, एकदम मरद छ। किनभने समुद्र सी साइड पनि यही छ, एरिया पनि होइन, सी साइड एरिया भनौँ। आज मलाई भिडियो गर्नु दिएको छैन, किनभने धुलो धेरै उडिरहेको छ नि त अहिले। मतलब यो हावा चलेको कारणले गर्दाखेरि चाहिँ यो बलुवा चाहिँ पुरै उडिरहेको छ नि त माथि माथि। सो त्यो भएकोले गर्दाखेरि चाहिँ भिडियो गर्नु दिएको छैन, आँखा हेर्नु दिएको छैन। रह्यो भए पनि I will try होइन। ग्लास त छ, ग्लास पो लाउनुपर्छ कि जस्तो लाग्दैछ मलाई। यहाँनिर चाहिँ अब सनलाइट त्यतापट्टि परेकोले गर्दाखेरि राम्रो देख्दैन। यहाँनिर चाहिँ बच्चाहरू खेल्दैछ यो माथिकोमा चाहिँ। ओके, अनि हाम्रो अब गर्मी त यस्तो यस्तै हो होइन। खतरा ठाउँ हो, यहाँ कहाँसम्म जानु मिल्छ, यता माथिसम्म जानु मिल्छ, दामी छ क्या, माथिसम्म जानु मिल्छ। अब यसलाई अलिकति डाउन गरेर हेर्छु म, हेरेपछि यो एरियाहरू चाहिँ सबै रेस्टुरेन्ट पनि छ यता हुँदै। अहिले चाहिँ खुल्छ खुल्दैन थाहा छैन, तर यहाँनिर चाहिँ सिसा क्याफेहरू भयो, के रेस्टुरेन्टहरू पनि छ अलि माथितिर चाहिँ। मार्केट, ठुलो मार्केट तल छ, त्यहाँ तलदेखि यहाँ माथिसम्म हिँड्दै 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 बोल्दै बोल्दै आइपुगेँ म है। 3 मिनट हिँडिसकेँ। यस्तो छ, ब्याक क्यामेराबाट हेरौँ है। ओके, यो चाहिँ एरिया दामी छ, हेर्नु न अम्बो कति राम्रो छ है, बस्नु पनि मिल्ने। अब यहाँबाट तलसम्मको भ्यू देखिन्छ है, अघि आएको उहाँ तलदेखि हो म, हिँड्दै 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 त्यहाँ तलदेखि आएको हो म। राम्रो छ क्या, यस्तो राम्रो छ क्या। अब त सक्दैन हौ खाडी मुलुकलाई पनि, कहाँ युएसको जत्तिकै चोरी सक्यो नि त अब त सबै। हेर्नु त बस्ने ठाउँहरू के राम्रो राम्रो। अब यहीँ समुद्र, ओहो यहीँ समुद्र, यहीँ विभिन्न चिजहरू हेर्न पाइयो, यहीँ समुद्रमा बस्नु पाइयो हो होइन। रहे पनि भिडियो हान्नु छोडेको छैन। अब के भन्ने, यस्तै त छ। के कालो न कालो आइरहेछ, केही देखिएको छैन, ठिकै छ। अब जसोसुकै आयो भने गर्नुपर्छ। यो यस्तो छ एरिया होइन, दामी छ कि यहाँको एरिया। अब उहाँ माथिबाट होइन, उहाँ माथिबाट त्यो के भन्छ उयो उयो हुँदै जानु पनि पाउँछ कि, यता यता सी साइड त्यो उयो बल्ल बल्ल घारी माथितिर घुम्नु पनि पाउँछ। अनि बेलुकाको भ्यू हेर्नु आउनुको लागि सुनसान जग्गाहरू पनि हो यो चाहिँ। राम्रो छ क्या, धेरै राम्रो छ। जस्तै तपाईँहरू माथि पुगेर फर्किनु सक्नुभयो, त्यहाँबाट त्यहाँको शान्त एकान्त ठाउँहरू खोज्नुहुन्छ भने चाहिँ यहाँनिर। तर यहाँनिर रेस्टुरेन्टहरू, यो रेस्टुरेन्टहरू चाहिँ बेलुका मात्रै चल्दो रहेछ है, नाइट टाइममा मात्रै ओपन हुँदो रहेछ। किनभने यहाँतिर चाहिँ सिसा क्याफेहरू फुडहरू पुरा चलिरहेको देखेँ। यो चाहिँ बाहिर बाहिर यहाँ सबै रेस्टुरेन्ट हो क्या, एरिया हो क्या यो चाहिँ। मेरो क्यामेरा हो किन हो किन, ओके यस्तो उयो भइरहेछ क्या, भनौँ न छड्के भएर खिचिदिरहेको छ किन हो, I don't know होइन, ब्यालेन्स नमिलेर पनि हुनसक्छ। ओके म माथि त गइनँ, त्यहाँ माथिदेखि धेरै माथि पनि यहाँ भ्यू गर्नु पनि सकिन्छ, तर म यहीँबाट फर्केँ। ऊ उहाँ माथि पनि पुग्नु सक्छ क्या, त्यो देखिँदैछ नि यहाँ माथि, त्यो उताबाट पनि जान सकिन्छ। ओके तर म यहीँबाट फर्केँ, किनभने अब यहाँबाट धेरै उयो गर्नु पनि पाएन, भएन के कुदिबस्नु, माथिदेखि तलसम्म आइपुग्दाखेरि रात पर्ला जस्तो फिल भयो क्या मलाई। सो त्यही भएर एकदमै धेरै अब त्यो कुदिबस्नु पनि अलिकति गाह्रो हुन्छ, त्यो भएकोले गर्दाखेरि चाहिँ म फर्केँ। यहाँ चाहिँ अलिकति शीतल छ है, किनभने यो एरियामा चाहिँ पुरा पेड छ नि त, रुखहरू छ, हेर्नु न माथि माथि। यसरी बनाउनु पर्ने हो भ्लग चाहिँ है, अलिक टाढैबाट। म साह्रो नजिकबाट भ्लग गर्दो रहेछु क्या मैले चाहिँ। एक मिनट गाइज, मेरो फोन साह्रै कोल्टेको कोल्टे बसेर मैले चाहिँ फेरि अफ गरेर अन गरेको ल। सो यो यताउता घुमाउँदाखेरि बिहान चाहिँ मिल्दैन कि के हुन्छ कुनि, यो गेम्बलको थाहा पत्तै छैन क्या। यसो छ है एरिया, यो उयो भन्दा चाहिँ कम चाहिँ छैन है भन्छु है म चाहिँ। खाडी पनि युएसएहरू भन्दा चाहिँ कम छैन, किनभने यस्तो दामी दामी बनाइसक्यो क्या। अब त यो घुम्नको लागि त खाडीहरू पनि बबाल बनाइसक्यो। तर दुबई चाहिँ अलिक खतरै हो, यहाँ त त्यस्तो छैन, तर हुन त सबै ठाउँमा पनि त्यस्तै हुन्छ नि होइन। What the कस्तो पागल हावा क्या, भिडियो राम्रो गर्नै दिएको छैन कि यसले अघिबाट आत्था त्यही भएर मैले जोस गर्ने हो भने हानिदिइरहेको छु। दामी छ है, कस्तो लाग्यो तपाईँहरूलाई? मलाई चाहिँ दामी लाग्यो। अब म यहाँनिर फिल गरिरहेको छु नि त आफैले आँखाले हेरेर, सो त्यो भएर मलाई चाहिँ मजा लाग्यो, तपाईँहरूलाई मजा नलाग्नु सक्छ, त्यही भएर अब यहाँनिर चाहिँ भिडियो बनाउनु दिएको छैन अहिले। हजुर के भन्छ, अनि घाम यहाँ हावाले गर्दाखेरि चाहिँ पुरै उयो भएको छ कि के भन्छ, हावाले चाहिँ धुलो उडाइरहेको छ नि त, त्यो भएर चाहिँ आँखै हेर्नु दिएको छैन भन्नु पर्यो होला नि त। अब के भन्दै थियो हाम्रो नेपाली दिदीहरू जस्तो लाग्यो दुईजना, हजुर भन्दै गफै भन्दै जान्छ। हामी त बोलिदिइहाल्ने नि, कडा हो नि त हामी त। बच्चा खेल्ने ठाउँ है यो एरिया। खोइ खोइ दह्रो खेल्छन् बच्चाहरू। अब म सी साइड एरिया त तपाईँहरूले देखिहाल्नु भएन। यहाँ बच्चा यहाँ बस्ने ठाउँहरू हेर्नु न, काठको के यतातिर नेपालमा जस्तो ए काठको बनाएको। ओके घाँटी पनि कस्तो कस्तो भइसकिसक्यो यार, घुमेको घुमै गर्छ। क्यामेरा पनि आलु जस्तो यार, क्यामेरा भन्दा नि यो स्ट्यान्ड चाहिँ क्या के भयो क्या, घुमाएको घुमाएको गरिरहेको हुन्छ यार। ओके कडा ठाउँ आइपुग्यो अब चाहिँ। उफ यता यस्तो छ, यस्तो छ है, अघि पनि देखाउँदै थिएँ। यहाँ परतिर चाहिँ फेरि राम्रो बस्ने ठाउँ छ क्या, तेरिका औडै भइरहेछ त्यहाँ। अब चाहिँ पानी सानी खानुपर्छ न, मर्छ यस्तो गर्मीले। यहाँ धुलो यस्तो उडेको छ कि भिडियो बनाउनु सकेको छैन है गाइस हो, हुन्छ सक्दैन यो तरिकाले। आम्मो के भएछ आज, यस्तो धुलो उडिरहेको छ कि के भएर यहाँ लक लगाउनु आँटेको जस्तो गरिरहेको छ हौ। यस्तो एरिया छ यो। मैले यहाँको भिडियो एकचोटि हालेको थिएँ, यस्तो गरेर भिडियो हाल्दाखेरि चाहिँ साह्रो राम्रो भ्युज आएको थियो टिकटकमा चाहिँ क्या, अरूमा चाहिँ होइन, र टिकटकमा चाहिँ दामी भ्युज आएको थियो। यो अबु अलिफाको मलाई मन परेको थियो त्यतिखेर चाहिँ। राम्रो हेर्नु त गाइस, राम्रो छ नि त यो एरिया, बस्ने ठाउँ राम्रो छ क्या यहाँको एरिया। त्यस मलाई मनपर्छ क्या, लास्टै मनपर्छ यहाँको एरिया चाहिँ। मलाई महापुला भन्दा नि यहाँको एरिया चाहिँ एकदमै मनपर्छ।
खुल्ला छ क्या, ठुलो छ, तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ पनि। अब अर्को एरिया हेरौँ अर्को भिडियो। ओके, एकदम एकदम एकदमै यो चाहिँ गाइज टिकटक बनाउनुको लागि, भिडियोको लागि सही पब्लिक एरिया हो यो चाहिँ। जुन अघि देखाउँदै गरेको एरिया हो। यो ठुलो पार्क छ यहाँनिर चाहिँ, जहाँ अहिले म यो अवस्थामा चाहिँ बसिरहेको छु, बसेर चिसो खाँदैछु। एकदमै राम्रो एरिया यो चाहिँ। मैले भर्खरै टिकटक पनि बनाएँ यहाँनिर, कस्तो लाग्यो कमेन्ट गर्नु होला। मैले चाहिँ टिकटकमा यो भिडियोको लागि चाहिँ के भन्छ एरिया चाहिँ यहाँ छ भनेर म भनिदिरहेको पनि हुन्छु होइन टिकटकमा। त्यही भएर एकदमै राम्रो एरियामा छु मैले। यस्तो एरिया पार्कमा पुरा यो अब अलिफाको पार्क हो है त, आउनु सक्नुहुन्छ। ओके गाइस, अहिले चाहिँ हामी फोन ल्याउनु आएको छौँ बहिनीको लागि। सो बहिनीको लागि यहाँनिर फोन ओपन गर्दैछु मैले चाहिँ। यो रेडमी A5। Okay, यसको ओपन किधर से सब कोही इधर से। ल बहिनी तपाईँको लागि यो बहन के लिए ओपन कर रहे एक रियलमी फोन। ओए होए, ओ my God, दामी छ है यो फोन चाहिँ। ल आम्बो बब्बाल रहेछ, बब्बाल लुक चाहिँ हेर्नु त ल, खतरा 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 खतरा। अन गरेको है अघि, ल अन पनि भयो है अब Redmi. Okay okay, thank you. Okay लागि यो चार्जरहरू पनि यहीँभित्र रहेछ। हाम्रो बहिनीले चाहिँ भन्दैछ चार्जर सार्जर भएको दादा ती सेटकै भन्दैछ, सेटकै चार्जर पाएकोले गर्दाखेरि राम्रो लाग्यो मलाई। ओके, 20 केडीको हामीले लिइसकेको छौँ बहिनीको लागि। सो यो फोन चाहिँ तपाईँको लागि हो, ओपन मात्रै गरेको छु मैले अहिले। Okay, thank you so much. आजको दिन यस्तै छ भिडियो। अब फोन सोन किनिहाल्यो, अब गइन्छ। म चाहिँ यो ग्रिन हाइपर सिधा अगाडि भयो, अनि च्याट्टै यतापट्टि यहाँनिर साइब सप रहेछ। यहाँबाट चाहिँ मैले एउटा बहिनीको लागि फोन लिएँ। अनि यसमा चाहिँ 20 केडीमा मैले देखेको थिएँ त्यहाँनिर भिडियोमा देखेको थिएँ, टिकटकमा देखेर आएको म चाहिँ यहाँनिर अहिले चाहिँ फाइलमा छु म। ओ my God, के बोकी लाने गरी हान्दैछ है। अनि जे होस् यहाँनिर चाहिँ फोन साथसाथै 20 केडीमा फोन साथसाथै होनर, रेडमीहरू पाउँदो रहेछ, इन्फेक्स के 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 केहरू फोन साथसाथै कति एउटा दियो। सो हेडफोन पनि देखाएर चाहिँ दियो, खुसी लाग्यो। Thank you so much. राख्नुपर्छ। अब म चाहिँ अर्कोतिर लाग्छु। यो नाइटको नजारा है यो हवालीको। ओके गाइज, ओके म चाहिँ अहिले फर्किँदैछु नि त रुमतिर। कानमा हेडफोन झुन्डाउँदा झुन्डाउँदा जिन्दगी गाह्रो भइसकेको छ है। हेडफोन निकालिदिउँ, कस्तो आफूलाई बोल्दाखेरि पनि कम्फोर्टेबल हुँदैन नि त हेडफोन लगायो भने। सो त्यही भएर क्या। ओके, अहिले शामको लगभग कति बजी भयो घडी हेरिदिउँ, 6 बजिसकेको छ। अनि अहिले चाहिँ भिडियो गर्दै गर्दै म चाहिँ हिँडिरहेको छु। यो चाहिँ हवाली हाम्रो एरिया हो, यो चाहिँ हामी बसेको एरिया हो। सो मजै आइरहेछ। चाहे बनोस् संसारले पागल पागल छु तपाईँको लागि। यतिखेर चाहिँ किन भिडियोमा आउँदैछु, आइरहेको छु, गइरहेको छु भने यतिखेर चाहिँ मस्त आउँछ क्या भिडियो। अब हेर न, दुइटै हातमा झोला भएकोले गर्दाखेरि चाहिँ गाह्रो छ मलाई। सो यस्तो दामी आउँछ क्या। कति बजेछ? 6 बज्यो नि त यहाँको बेलुकाको। अनि 6 बजी चाहिँ एकदम राम्रो आउँछ नि त भ्यूहरू।
त्यो भएर पनि निक्लेको हेर्नु त। ओ my God. So त्यो भएर निक्लिँदैछ नि त भ्यू। यतिखेर चाहिँ हो क्या घुम्नु निक्लिने भनेको अनि टिकटक बनाउने भनेको, किनभने यतिखेर चाहिँ उयो हुँदैन नि त, के भन्छ, असिन पसिन गर्मी हुँदैन। सो मजाले भिडियो गर्नु सक्छ, यतिखेर बनाउनु सक्छ। अनि अहिले कुवेतको विभिन्न उयो भइ पनि रहेको छ क्या, के भन्छ, वेदर चेन्ज पनि भइरहेको छ। अहिले चाहिँ एकदमै मजाले वेदर चाहिँ गर्मी घटेको छ कि यहाँको, मजाले साँच्चै भन्ने हो भने चाहिँ गर्मी घटिसकेको छ। अब लगभग जाडो सुरु हुन लाग्दैछ है कुवेतमा चाहिँ। सो अनि मजै छ, होस्, एकदम गाह्रो छैन यहाँनिर अब चाहिँ बाँची खानु। अब चाहिँ यो वर्षको चाहिँ गर्मी चाहिँ हामीले टारौँ गाइज। सो अब अर्को वर्षको चाहिँ गर्मी सुरु हुनु बाँकी नै छ होइन। तर यहाँको गर्मी चाहिँ अस्ति 4 महिना लगभग म आएदेखि एक दुईचोटि पानी परेको देखेँ, मैले भिडियो पनि हालेको थिएँ एक दुईचोटि पानी परेको। सो अब चाहिँ एकदमै धेरै त्यसपछि उतादेखि चाहिँ पानी परेको छैन कि यहाँ पानी नै देखेको छैन। अब यहाँ पानी कहिले पर्छ थाहा पत्ता पनि छैन मलाई। सो अब पानी पर्छ अरे पछि पछि, अहिले जाडो महिनामा मात्रै पर्दो रहेछ यहाँनिर चाहिँ। अब फेरि एउटा हात मात्रै गऱ्यो भने गलेको गले गर्छ, आए अर्को हात पनि चलाउनु पऱ्यो नि त होइन। त्यो भएकोले गर्दाखेरि क्या। अनि जोस् अब जाडो सुरु हुन्छ है यो ठाउँमा। फेरि जाडो त अम्बोइ यस्तो जाडो सुरु हुँदो रहेछ यो ठाउँमा, फुरुटुरुटुरु कमाउँछ नि हौ, त्यस्तो जाडो पनि सुरु हुन्छ। अहिले चाहिँ म घुमघाम गरेर होइन बाहिर निक्लेर ए भिडियो सिडियो हानेर टिकटक हानेर अहिले चाहिँ रुमतिर जाँदैछु। अस्ति चाहिँ जाँदाखेरि म पल्लो एरियाबाट हिँड्दै हिँड्दै जान्थेँ भने यो पालि चाहिँ यता अर्को एरियाबाट जाँदैछु। गाडीले मलाई अलिकति परतिरसम्म चाखमा हानिदियो भने छैन फेरि। सो त्यही भएर चाखमा हान्नु भएन नि मलाई। अब कुवेतमा भइन्जेल चाहिँ म हिँडेरै भ्लग गरिरहेको छु गाइज। नेपाल छिर्नु बित्तिकै बाइकमा भ्लगिङ गरिन्छ। पहिलो नम्बरमा चाहिँ मनाङ मुस्ताङ जाने कुरा छ होइन। पहिलो के हुँदैछ, पहिलो नम्बरमा मनाङ मुस्ताङको चाहिँ टक्क भिडियो आउँछ, त्यसपछिदेखि चाहिँ अरू अरू ठाउँको आउँछ। तर बाइकमा धेरै जसो कुदाइ हुन्छ त्यो ठाउँमा चाहिँ होइन। सो अहिले चाहिँ बिजोग छ नि त, अब यहाँ किन्ने कुरो भएन होइन, यहाँ फेरि महँगो पर्छ, त्यो फेरि त्यो के हो कसो यहाँको एकदमै प्रोसेस आउँछ, लसुन हुन्छ लामो। अब म यहाँबाट निकै तल पुग्नुपर्छ क्या, के गर्ने, गाडीमा जाउँ कि भइरहेछ म। सो हिँडेरै चाहिँ घुम्नु मजा हो, फेरि हिँडेर घुम्यो भने त, घुमेन भने त मजै हुँदैन नि। हिँडेर जबसम्म घुमिँदैन तबसम्म मजा हुँदैन। ओके, के गर्छ यो गाडीले, कता कुदिरहेछ क्या गाडीको line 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 गइरहेको छु म अकेला। टेर्का यो ठाउँको त डनै भइयो नि हौ आम्मा। सो यहाँको वातावरण एकदमै मस्त भइरहेको छ। अब चाहिँ कुवेत आउनेहरूको लागि चाहिँ एकदम राम्रो होइन। मेरो थोपडा बिग्रिरहेको छ घाउ आएर, अहिले चाहिँ धेरै निको भइसकेको हो। कस्तो दामी यतिखेर चाहिँ हुन्छ क्या यहाँको वेदर चाहिँ एकदमै दामी हुन्छ यतिखेर चाहिँ। बबाल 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 वेदर हुन्छ। म आगे जान्छु, छिर्ने ठाउँै छैन त भाइ साहब यार, कहाँबाट छिर्ने हौ? के साह्रो पार्किङ यो जताततै यहाँ चाहिँ यो गाडीको पार्किङ के साह्रो यो हेरौँ त, काचा किची काचा किची राखेको, मान्छे हिँड्ने ठाउँ छैन, एउटा लाइन बनाएर राख्नु, रेखा सेखा कोरेर यो हिँडे, म हिँडेको पनि त राम्रो छैन नि त बाटो। यहाँ कता जाँदै गरेको, यहाँ के गरिँदैछ कुरै बुझ्दिनँ म। कुवेतमा भएको मान्छेहरूको हो कि कुवेतमा हुनेहरूको कि के नबुझ्ने। यस्तै छ गाइस। म हिँडेको निकै पो भएँ, 4 मिनट त खतरनाक तरिकाले म हिँडिसकेँ नि। अब अझै पुग्नुपर्ने हुन्छ। किन गल्छ हात पनि यार, कसरी गर्छ मान्छेले घन्टौँ घन्टौँ भिडियो यार। मेरो त हात गले गले गर्छ त। म त्यहाँ माथिबाट निकै तल जानुपर्छ क्या मेरो चाहिँ, म तल जानुपर्छ, तल तल तलबाट चाहिँ नि अगाडि लिनुपर्ने हुन्छ क्या। यस्तै छ हाम्रो हवाली भन्ने ठाउँ चाहिँ। यस केही छैन। म हरेक स्याटरडे चाहिँ होइन, ए फ्राइडे सटरडे, सटरडे चाहिँ जहिले भिडियो ल्याउने प्रोसेस चाहिँ हो मेरो, तर अहिले अलिक सकिरहेको छैन क्या हौ, भने जस्तो हुँदैन नि त, सकेको छैन गर्नु। तर यतिखेर आज चाहिँ मलाई धेरै दिन पछि निक्लिएर जस्तो मलाई तर मजा लागिरहेको छ क्या अहिले चाहिँ। किन चाहिँ भने उयो भइरहेछ नि त, शीतल भइरहेछ क्या आजको चाहिँ।
अहिले चेक पनि धेरै नै बढेको छ है, अहिले हिँड्नु दिएको छैन, मान्छेहरू डरसरी हिँडिरहेको छ अहिले चाहिँ कुवेतमा। अघि म आउँदै गर्दाखेरि, उताबाट आउँदै गर्दाखेरि पनि बाटो बाटो पुरा चेक थियो क्या, पुरै चेक थियो है। अब त्यो पुलिसहरूले बसहरूलाई पनि, अब बस भनेको त त्यस्तै हो, त्यस्तोहरूलाई पनि सबैलाई पक्रिँदै रोक्दै चेक गरिरहेको थियो। सो अहिले अब चेक धेरै टाइट भएको छ साथी हो, बाहिर ननिक्लिँदै हुन्छ यतिखेर चाहिँ। यतिखेर चाहिँ सिभिल आइडी छ भने मात्रै बाहिर निक्लिनुहोस्, सिभिल आइडी छैन भने चाहिँ पक्रिँदै लाँदै खोइ के गर्दैछ है, गर्नु चाहिँ थाहा छैन। तर सिभिल आइडी चाहिँ हुनै पऱ्यो बक्कैदा हामीसँग। सिभिल आइडी आयो भने चाहिँ, भयो भने चाहिँ राम्रो, सिभिल आइडी नै छैन भने चाहिँ अलिक गाह्रो हुन्छ है त। के हो यहाँबाट न्युटन लिन्छ क्या गाडीहरू यहाँ। ओके, अरबीहरू फेरि आफ्नै तालमा, उनीहरू उनीहरूकै डन, हामी हाम्रै तालमा। बसको ड्राइभर फेरि बसकै तालमा हो। ए यहाँ पनि उस्तै छ नेपालमा जस्तै, पेला पेल गऱ्यो कुदायो गाइजहरू त्यस्तै छ। उफ, हेरौँ न हेरौँ न, हरन त कति हो कति के हुन्छ पनि, रिसाउँदै कुदाइरहेको हुन्छ यहाँ बसको ड्राइभरहरू पनि। हाम्रो नेपाली दाजुभाइहरू पनि धेरै छ, जे होस् नेपाली दाजुभाइहरू पनि धेरै छ बसमा, म भेटिरहेको हुन्छु। धेरै जसो नेपाली दाइहरूले पनि कुदाइरहेको हुन्छ क्या यहाँको ठुल्ठुलो बसहरू है। अब चाहिँ कुवेतमा पनि, दुबईमा चाहिँ मैले त्यस्तो भेटेको थिएँ, तर यो ठाउँमा चाहिँ धेरै नै भेटेँ क्या। सो अस्तिको उँभोबाट गएको लाइन चाहिँ अर्कै हो, यो अदालत हो, यो माथिको चाहिँ, यो माथि छ नि त्यो तराजु भएको, त्यो चाहिँ अदालत हो गाई छैन। त्यो अदालतदेखि चाहिँ बस यता लाग्दैन क्या मेरो त्यो जाने चाहिँ, त्यही भएर हिँड्दै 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 जहिले म जानुपर्ने हुन्छ, लाग्छ अर्को बस लाग्छ, अर्को फेर्नुपर्छ, डबल खर्च हुन्छ नि त। थोरै जाँदा पनि यहाँ चाहिँ फेरि 250, उहाँ परबाट आयो, टाढोबाट आयो होइन, मतलब 45 मिनटको बाटो हिँड्यो 250। यहीँदेखि यहाँ एउटा चोकदेखि अर्को चोक जानुलाई चाहिँ 250 हो यहाँको। फेरि हाम्रो नेपालमा जस्तो 5 रुपियाँ 10 रुपियाँमा परतिर, त्यहाँबाट उता 20 रुपियाँ हुँदैन क्या, डाइरेक्ट यहाँ चाहिँ स्टार्टिङ भनेको 250बाट। अनि यहाँ के अरे उयो भनेको चाहिँ फेरि ट्याक्सीले भनेको चाहिँ 1 केडी दिन्छ, 1 केडी भन्दा मुनिको फेरि हिँडाउनै खोज्दैन फेरि क्या। यतिखेर त कति बज्दैछ हौ, हाम्रो गाडी पनि पो आउने बेला भएन। ए अहिले आएको छैन हाम्रो गाडी, हाम्रो कम्पनीको गाडी पनि हिँड्छ नि त यतिखेर। सो त्यही भएर मैले भन्नु खोजेको हो, तर गाडी यतिखेर छैन गाइस, यतिखेर कम्पनीमै छ हाम्रो। सो अहिले जाँदैछु म, एकदमै हाम्रो नजर अगाडिको चाहिँ यस्तो छ, यस्तो नजर छ, हामी हिँड्दै गरेको जाँदै गरेको अगाडिको। गाडीको बिचबिचबाट हिँड्ने हो हामी मान्छे। आ पच्चा पच्चा आ पच्चा पच्चा यस्तो छ, गइँदैछ। रात पऱ्यो है ल, आउँदा आउँदै घुमेर एक लट घुमेर टिकटक बनाएर भिडियो बनाएर आउँदा आउँदै रात पऱ्यो। सो हाम्रो गाइजहरू पनि पर्खिरहेको होला कतिजना चाहिँ है। यस्तो छ, म छिर्छु, म पहिला छिर्छु नि, ट्याक्सीहरू त आउँदै गर्छ आइसा। यो बाटो पनि हिँड्नु चाहिँ मजा छ है मलाई, किनभने यहाँतिर चाहिँ झन् त्यो अर्कोमा चाहिँ पसलै पसल हुन्छ, यहाँ चाहिँ पसलहरू छैन क्या, मतलब मार्केटै मार्केट छ। माथिल्लो बाटो चाहिँ माथिल्लो बाटो हो, त्यो बाटोबाट पनि जान्छ जान्छ। यो बाटो चाहिँ मजा छ क्या। अब म निकै हिँडिसके पछाडि मात्रै भेट्छु क्या। ओ my God, यस्तो छ है, दामी छ यार। 24 घन्टा 24 आवर्स विदेशमा यही मजा क्या, 24 आवर्स खोलिदिइहाल्छ, जेसुकै होस् होइन। मैले भिडियो किन यसले यति धेरै लामो लामो भिडियो अपलोड गरिरहेको छ भनिराख्नु भएको होला। मैले वाच टाइम पुऱ्याउनुको लागि चाहिँ भिडियो अपलोड लामो लामो गरिरहेको छु अहिले। जोतकै भए पनि भिडियो चाहिँ मैले लामो लामो अपलोड गर्नुको कारण चाहिँ त्यो हो। सो मलाई वाच टाइम पुऱ्याउनु बाँकी छ नि त धेरै नै, त्यो भएकोले गर्दा।
काठमाडौँको ठमेल जस्तो जस्तो देख्छु त हौ है, खुल्ला क्या आम्बो। हेरौँ त, यो हाइवे एरिया हो तर पनि यो म हिँडेको यो सबै ठुलो एरिया छ क्या, खाली खाली यस्तो जग्गा छ। यस्तो काठमाडौँतिर भेट्नु भने त घर बनाइहाल्थ्यो नि 4-5 वटा। अब हेरौँ त यो बाटोलाई होइन, यहाँ अगाडिबाट देखाउँछु म। यो बाटोलाई यहाँनिर कति लेयर बनाउनु सक्छ भने यहाँको मान्छेहरूले चाह्यो भने यहाँको राजाले धेरै त भन्दिनँ म, मेरो अनुमानिक अनुसार चाहिँ यो अहिले म हिँडिरहेको छु यो खाली एरियामा 6 लेयरको बाटो बनाउनु सक्छ क्या उनीहरूले। किन भन्नु त, किन भनेदेखि चाहिँ यहाँ त्यत्रो स्पेस छ क्या, तर हाम्रो नेपालमा त त्यत्रो स्पेस हुँदैन, छैन पनि। म यहाँ अब ठुलो एउटा राउन्ड बोर्ड क्रस गरेर म उतापट्टि जानुपर्ने हुन्छ है त। ओके, यस्तो स्पेसै छैन क्या नेपालमा यस्तो, अनि ठाउँै पो हुँदैन यत्रो स्पेस खाली राखेर। हेर्नु त, म यहाँ पर हिँड्दा चाहिँ पर गाडी हिँडिरहेको छ, अनि कत्रो स्पेस हुन्छ यहाँको। आम्बो, यो राउन्ड बोर्ड हो, ठुलो राउन्ड बोर्ड हो, बिचमा जङ्गल उमारिदिरहेको छ, यो बिचमै जङ्गल हो। उतालाई त यहाँ पनि थियो कि क्या हो, यस्तो स्पेस हुन्छ यहाँनिरको, बुझिस्यो? अनि यस्तो स्पेस हुन्छ, यस्तो स्पेस राखेर बनाएको हुन्छ क्या बाटो, मान्छे जे पनि गर्नु पायो होइन। के गर्छ म अगाडि जानु सक्छु? ओके, यस्तो हुन्छ क्या यहाँको। अब म कुदेर क्रस गरेँ, क्यामेरा फेरि कहाँ क्रस भइरहेछ फेरि, त्यस्तो हुन्छ नि। खाली हेरौँ त, हेर्नु त, हेर्दा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै अँधेरो भइसक्यो यार। म हिँड्दा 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 हिँड्दै एकदम अँधेरो भइसकेको छ। Oh my God. यो मनले भिडियो बनाउँदै बनाउँदै गइरहेको छु, अगाडि बढ्दैछु। अब लगभग आमामामा, यो नहिँड्ने ठाउँमा पनि यतिखेर टाइममा चाहिँ सबै मान्छेहरू निक्लिन्छ नि त, कोही कहाँ जाने कोही कहाँ जाने, त्यही भएर यति धेरै मान्छे आम्बो, ए मान्छेहरू गाडी क्या बब्बाल धेरै। यतिखेर चाहिँ गाडी 15-20 मिनटै लाग्ने रहेछ नि त मलाई रुम पुग्नु त। आम्मामा, गाडीदेखि झरेर हिँड्नुपर्छ है, हिँड्नुपर्छ। मान्छेहरू चाहिँ सुतेर बस्नु हुँदैन, म चाहिँ फेरि त्यस्तो खालको मान्छे हो, पुरा हिँड्नुपर्छ गुटुङ टुङ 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 टुङ। अब म लाइट लगाएर बोल्छु मेरो, हो कि मेरो उयोमा स्टिकमा। ल, म अहिले लाइट लगाएर बोल्दैछु मेरो ग्याम्बलमा। अब म यतापट्टि क्रस गरेर आएँ, मेरो राइट लेफ्ट साइडतिर अहिले चाहिँ मेरो उयो छ, के भन्छ, किन यसले उल्टो उल्टो फोकस गरिरहेछ क्या यसले। मेरो लेफ्ट साइडतिर चाहिँ के भन्यो रोड छ क्या, कस्तो भन्नु फ्याट्टै भन्ने बेलामा आउँदैन। अनि म जाँदैछु अहिले चाहिँ, अब चाहिँ म रुम पुग्न लागेँ होइन, मेरो रुम पुग्न लागेँ म। सो आजको भिडियो यस्तै यस्तै थियो गाइस, सबैजनालाई अझै माया गरिदिनु पऱ्यो है, माया चाहिएको छ, सपोर्ट गर्नु पऱ्यो सबैजनालाई भन्न चाहन्छु यो भिडियोको अन्तिम घडीमा आउँदै गर्दाखेरि। अनि अब प्रयास जारी नै छ, कोसिस जारी नै छ। नेपालमा जस्तै हङ्गामा हुँदै गर्दाखेरि पनि हामीलाई दुःख लागेको छ, बाहिर बसेर पनि त्यस्तै हो, सबैजना दुःखै लागेको छ। सो यस्तै थियो आजको भिडियो। अब अर्को भिडियोमा फेरि पनि हामी सबैजना मिलेर भेट्नेछौँ, यही बाचा गर्दै आजको मेरो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, सानो युजर भनेर नहेप्नु होला मलाई भन्न चाहन्छु। तपाईँहरू सबैजना जति पनि हुनुहुन्छ कुवेतमै बस्नेहरूको लागि त अझै अवसरको कुरा हो मेरो भिडियोमा जोइन हुँदै गर्दाखेरि, तर अरू पनि सबैजनाले अझै पनि हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। सो त्यही छ। ल म पनि रुम आइपुग्नु लाग्यो। अहिले भिडियोलाई चाहिँ म यतिमै एन्ड गर्नु पर्यो अहिले गाइज। बाई बाई सबैजनालाई, thank you so much.